नमस्कार, म प्रकाश घिमिरे। कार्यक्रम संकल्पको आजको श्रृङ्खलामा तपाईलाई स्वागत छ। हरेक शुक्रबार बेलुकी 8:30 बजे सगरमाथा टेलिभिजनबाट प्रसारण हुने संकल्प कार्यक्रम शनिबार बिहान 11:30 बजे पुनः प्रसारण हुन्छ। आजको कार्यक्रममा हामी प्रदेश नम्बर 2 मा कोभिड-19 सृजित चुनौतीको प्रतिकार्यका लागि स्थानीय र प्रदेश सरकारले कसरी काम गरिरहेका छन् भन्ने बारेमा कुराकानी गर्छौँ। यो विषयमा कुराकानी आज हामीले भर्चुअल कुराकानीलाई अगाडि बढाएका छौँ, जसमा हामी स्टुडियोमा प्रदेश नम्बर 2 का विभिन्न सरकारवाला 5 जना व्यक्तिलाई जोड्दैछौँ। उहाँहरू हुनुहुन्छ विजय कुमार सरावगी, उहाँ मेयर हुनुहुन्छ वीरगञ्ज महानगरपालिका, त्यसैगरी विजय झा सामाजिक विकास मन्त्रालय, त्यसैगरी दुर्गा परियार हुनुहुन्छ अध्यक्ष एनडीआरनेट, जुन चाहिँ ह्युम्यानिटेरियन सेक्टरमा काम गर्ने संस्थाहरूको सञ्जाल हो, उहाँ चाहिँ प्रदेश नम्बर 2 को अध्यक्ष हुनुहुन्छ। दिपेन्द्र चौहान अध्यक्ष नेपाल पत्रकार महासंघ प्रदेश नम्बर 2 शाखा, अनि मनोहर पोखरेल अधिकारकर्मी र सञ्चारकर्मी हुनुहुन्छ। उहाँहरू सबै पाँचैजनालाई स्वागत गर्दै सबैभन्दा पहिले म वीरगञ्ज महानगरपालिकाका मेयरबाट कुराकानीलाई अगाडि बढाउँछु, जो भर्खरै मात्र कोरोनालाई जितेर आफ्नो कार्यथलोमा फर्किनु भएको छ र वीरगञ्जलाई कोरोना रहित महानगरपालिका बनाउने अभियानमा पनि उहाँ अगाडि बढिराख्नु भएको छ। र यो भर्चुअल कुराकानीलाई अगाडि बढाउने क्रममा म मेयर साहबसँग जोडिन्छु। मेयर साहब, तपाईँको कुरालाई राखिदिनुहोस् न, कसरी वीरगञ्ज महानगरपालिकालाई कोरोना सङ्क्रमण रहित स्थानीय तहको रूपमा अगाडि बढाउँदै हुनुहुन्छ, कसरी काम गरिराख्नु भएको छ?
अब हेर्नुहोस्, हामीले ट्रेसिङ र स्वाब कलेक्सनको काम त सुरुदेखि गरिराखेका छौँ। अब यो मास टेस्टिङकै हिसाबमा हामीले एक घर एक PCR भनेर भनेका थियौँ। अब यो समुदाय स्तरमा चाहिँ हरेक घरबाट मिनिमम एकजनाको त टेस्ट गर्नै पर्छ र त्यसको साथसाथमा जुन भेन्डर्सहरू छन्, जुन भनौँ नि बाहिर बस्छन् तर यहाँ आएर काम गरिरहेछन्, त्यस्ता भेन्डरहरूको पनि टेस्ट गर्नुपर्छ। यही कारणले वीरगञ्ज महानगरपालिकाले 50,000 टेस्ट, जुन नेपाल सरकारको भ्यालुमा भन्ने हो भने 27 करोड 50 लाख रुपियाँको इन्भेस्टमेन्ट नेपाल सरकारको हिसाबले हुन्छ, तर हामीहरू धेरै कम पैसामा जम्मा 500 रुपियाँ पनि एकजनाको नपर्ने गरी पुल मेथडबाट हामी यो काम गर्न गइरहेछौँ।
विजय सर, तपाईँहरू चाहिँ कसरी काम गर्नु भएको छ प्रदेश नम्बर 2 का 8वटा जिल्लाहरूमा?
हाम्रो अहिले संक्रमणको स्थिति बढ्ने ट्रेन्ड चाहिँ देखिन्छ, अहिले बढिरहेको छ। जति बेला फर्स्ट केस देखियो नेपालमा, त्यति बेलादेखि हामी सतर्क भयौँ, सचेत भयौँ र त्यति बेलादेखि नै बोर्डर पोस्टहरूमा 8वटा बोर्डर पोस्टहरूमा चाहिँ हेल्थ डेस्कहरू सञ्चालन गर्दै पछि चाहिँ त्यो 3वटा भन्दा बढी ठाउँहरूमा बोर्डर पोस्टहरूमा हामीले हेल्थ डेस्कहरू चाहिँ सञ्चालन गर्दै त्यसपछि चाहिँ यसको रोकथाम नियन्त्रणका विभिन्न विधिहरू लगायत अस्पतालहरू तयारी गर्ने अवस्था, आइसोलेसन तयार गर्ने अवस्था, क्वारेन्टाइन तयार गर्नेदेखि लिएर सम्पूर्ण काममा र चाहिँ मास मिडियाहरूलाई, हाम्रो स्वास्थ्य कर्मीहरूलाई परिचालन गरेर यी सबै काम चाहिँ हामीले म्यासेज चाहिँ जनसमुदायसम्म पुर्याउने, यसको रोकथामका विधिहरू के के छन् त्यसबारेमा चाहिँ बताउनेदेखि लिएर यसरी हामीले चाहिँ फाल्गुनदेखि नै काम सुरु गर्यौँ र लकडाउन हुनुभन्दा अगाडि नै चाहिँ प्रदेश सरकारले विभिन्न जिल्लाहरूमा विभिन्न रकमहरू पठाएर यसको रोकथाम, यसको तयारीको लागि चाहिँ सुरुदेखि नै लागेको अवस्था छ। हामीले चाहिँ पुलको काम गर्ने, कोअर्डिनेसनको काम गर्ने चाहिँ गरिरहेका छौँ। हामीसँग प्रदेशसँग भएको आफ्नै रिसोर्सेसहरू मोबिलाइज गर्नुको साथसाथै रिसोर्स चाहिँ सेन्टरबाट पनि ट्याप गर्ने, लिने र स्थानीय सरकारहरूसँग भएको रिसोर्सेस लाई चाहिँ मोबिलाइज गर्ने, इफेक्टिभली मोबिलाइज गर्ने काममा हामीले चाहिँ सहयोग गर्ने कामहरू चाहिँ हामीले गरेका छौँ।
हामीसँग अर्का सहभागी हुनुहुन्छ दिपेन्द्र चौहान, अध्यक्ष हुनुहुन्छ नेपाल पत्रकार महासंघ प्रदेश नम्बर 2 शाखाका। छ र स्थानीय सरकार र प्रदेश सरकारको कामलाई तपाईँ पत्रकारको रूपमा तपाईँले कसरी हेर्नु भएको छ?
वीरगञ्ज महानगरपालिकाको मेयर साहबले भनेका केही कुराहरूमा सत्यता छ। वास्तवमा जुन किसिमको कोअर्डिनेसन हुनुपर्ने थियो त्यो चाहिँ भएन। प्रदेश सरकार र वीरगञ्ज महानगरपालिका एक आपसमा सौताको जस्तो मैले अनुभूति गरेँ। वीरगञ्जको पोखरिया नगरपालिकामा एम्बुलेन्स छँदाछँदै त्यहाँ एम्बुलेन्स खरिद गर्नको निम्ति मेयर साहेब र मेरै उपस्थितिमा तपाईँको प्रदेशको मुख्यमन्त्रीजीले त्यहाँको मेयरलाई पैसा दिनुभयो। मेयर साहेबकै अनुपस्थितिमा के अरे उपस्थितिमा र म स्वयं उपस्थित मुख्यमन्त्रीजीको निवासमा मेयर साहेबले यहाँको आइसोलेसनमा बसेका मान्छेहरूको खानापिनाको इन्तजाम गरिराख्नु भएको थियो, तर पैसा चाहिँ नै मुख्यमन्त्रीजीले मेसुलाई दिनुभयो। कतिपय सन्दर्भ हेर्दाखेरि चाहिँ नि तपाईँको प्रदेश सरकारले जुन ढङ्गले र खास गरी वीरगञ्जकै मुख्यमन्त्री भएको नाताले पनि उहाँले चाहिँ नि अलिकति वीरगञ्ज महानगरपालिकालाई एभोइड गरेकै अनुभूति मैले गरेको छु। र अहिले पनि म यो सुन्दा सुन्दैको अवस्थामा प्रदेश सरकारको एउटा जिम्मेवार हाम्रो झा सर हुनुहुन्छ, उहाँ अपडेट हुनुहुन्न जस्तो लाग्यो मलाई। जस्तै प्रदेशमा चाहिँ 76 जनाको मृत्यु भइसकेको स्थिति छ टोटल्ली, जसमध्ये 32 जना हाम्रो चाहिँ नि पर्सा जिल्लामा मात्रै मरेको छ। र प्रदेश सरकारबाट जुन खालको इफोर्ट, जुन खालको चाहिँ क्षमता प्रदर्शन गर्नु पर्दथ्यो, त्यसमा चाहिँ प्रदेश सरकार चुकेको अनुभूति मैले गरेको छु। ठुलो ठुलो कुराहरू बोलिदिने, लोकप्रिय कुराहरू बोलिदिने, तर गर्ने बेलामा चाहिँ सिंहको भाँच्न नसक्ने। जस्तै वीरगञ्ज महानगरपालिकामै यहाँको सन्दर्भमा नारायणी अस्पतालमा प्रदेश सरकारले चाहिँ त्यो PCR machine चाहिँ पठाइदियो, तर एसेसरिज पठाउनमा चाहिँ तपाईँको 20 दिनभन्दा बढी लगाइदियो। अब त्यो भाँडो मात्रै पठाएर परीक्षण हुने त होइन नि, यस्तो केयरलेस कामहरू पनि भएको छ।
सङ्घीय सरकारसँगको समन्वयलाई यहाँले स्थानीय सरकार र प्रदेश सरकारको त कुरालाई उठान गर्नुभयो, सङ्घीय सरकारसँगको समन्वय चाहिँ प्रदेश सरकारले गरेकोलाई कसरी लिनुहुन्छ?
अब अलिकति सङ्घीय सरकारको प्रतिनिधिको रूपमा रहेको यो जिल्लाको सिडिओ विष्णुबहादुर कार्कीजीले वास्तवमा चाहिँ उहाँ यो कोरोना कालको अवधिभरि उहाँ कतै निस्किने प्रयास गर्नु भएन, अत्यन्त डराएर चाहिँ उहाँ चाहिँ खोपीभित्र बस्नुभयो। मैले जम्मा एक दुईचोटि चाहिँ उहाँलाई यो बिचमा मैले देखेँ।
भनेपछि जुन तरिकाले काम गर्न पर्यो, जुन स्रोत साधन र सामर्थ्य छ चाहिँ यस्ता एउटा साबिकको स्रोत साधन र सामर्थ्य छ, त्यसलाई पूर्ण रूपमा परिचालन गरेर काम गर्न सकेको अवस्था चाहिँ छैन अहिले प्रदेश नम्बर 2 मा कुनै पनि सरकारले।
छैन छैन।
दुर्गा परियार हुनुहुन्छ, उहाँ चाहिँ तपाईँहरूले चाहिँ प्रदेश नम्बर 2 मा यो कोभिड क्राइसिसलाई चाहिँ त्यसको प्रतिकार्यका लागि भएका कामहरूलाई कसरी हेर्नु भएको छ?
अब हामीले हाम्रो नेटवर्कले हेरेको होइन, चैत 11 गतेदेखि लकडाउनको घोषणा भएदेखि होइन, जुन रूपमा उहाँहरूले गर्नुभयो, स्थानीय सरकारले क्वारेन्टाइन निर्माण गर्ने, आइसोलेसन तयार गर्ने, राहतका कार्यक्रमहरू, प्याकेजहरू ल्याउनु भयो, त्यो सुरुको स्टेजमा उहाँहरूले गर्नुभयो। सरकार, स्थानीय सरकारहरूले कोभिड फन्ड कोष खडा गरेर गर्नुभयो। तर जुन रूपमा त्यो दीर्घकालीन रूपमा सोच राखेर त्यो भएन कि भन्ने हामीलाई लागेको छ होइन। तत्कालीन हामीले यो जेठदेखि सुरु 11 गतेदेखि भएको लकडाउन जेठ असार, असारपछि चैतपछि जुन असारमा जुन भारत इन्डियाबाट जब आउने क्रम भयो, भारत नेपालीहरू होइन सीमामा आउने क्रम भइसकेपछि त्यो तयार भएका क्वारेन्टाइनहरू अपुग हुने अवस्था भयो। जुन किसिमको मापदण्ड हुनुपर्थ्यो त्यो मापदण्डमा बनेको क्वारेन्टाइनहरू थिएन एउटा। अर्को जुन राहतका कार्यक्रमहरू पनि जुन ल्याउनु भयो त्यसमा पनि ठाउँ ठाउँमा विवाद होइन, अब विवादहरू देखियो। र अहिलेको जुन अवस्था अहिले हेर्नुहुन्छ भने अब भएका आइसोलेसनहरूमा पनि अब आइसोलेसन पनि अपुगको अवस्था देखिएको छ। प्रदेश सरकारले दिएको अब त्यतिखेर राहतको लागि भनेर गाउँपालिकालाई 10 लाख, नगरपालिकालाई 15 लाख रुपियाँ दिएको राहतको लागि पनि त्यो रकमहरू पनि सदुपयोग राम्रोसँग नभएको देखिन्छ।
उहाँहरूको मूल्याङ्कन यो कोभिड क्राइसिसलाई चाहिँ सम्बोधन गर्न सङ्घीय के अरे खास गरी प्रदेश सरकार र स्थानीय सरकारले गरेका कामप्रतिको उहाँहरूको दृष्टिकोण कस्तो पाउनु भएको छ मनोहर पोखरेलज्यू?
मूलत खेलाँची व्यवस्था र गैर जिम्मेवारीका कारण, दृढ इच्छा शक्ति नभएका कारण कोरोना सङ्क्रमण फैलियो भन्ने खालको आम धारणा छ। अहिले त यसले गर्दा हरेक सामाजिक जीवनका हरेक पक्ष प्रभावित बनेको छ। अस्पताल डुलाउँदा डुलाउँदै मान्छेहरू अब बित्नुपर्ने अवस्था एकातिर सिर्जना भएको छ। सरकारी अस्पतालमा काम गर्ने चिकित्सकहरू डराइरहेका छन्। सरकारी अस्पतालमा काम गर्ने स्वास्थ्यकर्मी चिकित्सकहरू डराउने, तर त्यही स्वास्थ्यकर्मी चिकित्सकहरू चाहिँ नि निजी अस्पताल र क्लिनिकमा काम गर्न चाहिँ नडराउने अवस्थाले जनता अत्यन्तै आक्रोशित पनि छन्। हेर्नुहोस्, अब होल्डिङ सेन्टरहरू खाली हुने अनि होल्डिङ सेन्टर बनाइएछ तर त्यहाँ मान्छे आउने जाने छैन, निगरानी छैन, जनता सोझै भारतबाट अथवा अन्य मुलुकबाट सोझै आउने स्थिति छ। क्वारेन्टाइनमा घाँसपासको व्यवस्था गर्न नसकिएका कारणले गर्दाखेरि जनप्रतिनिधिहरूले पनि सुरुवातका चरणमा त राम्रो पहल गर्नुभयो, तर पछि जब सङ्क्रमितहरूको सङ्ख्या बढ्दै गयो बढ्दै गयो, त्यसपछि खाना र बस्न व्यवस्था गर्न नसकिसकेपछि होम क्वारेन्टाइन र होम आइसोलेसन भनेर पठाउन थालियो। अब एउटा सम्पन्न परिवारमा, नेपालीहरूको सम्पन्न परिवारमा समेत छुट्टै आइसोलेट भएर बस्न सक्ने अवस्थाको घर छैन। ग्रामीण भेगमा एउटा नेपाली जनता छुट्टै आइसोलेट भएर कसरी बस्न सकेको होला, जबकि हामी त्यसरी पठाइरहेका छौँ।
त्यो जुन एउटा आक्रोश भन्नुभयो तपाईँले, अर्थात् असन्तुष्टि आक्रोश जे छ त्यो बढी कहाँ ठोकिन्छ? स्थानीय सरकारसँग, प्रदेश सरकारसँग, अब सङ्घीय सरकार त अलि टाढाको सरकार पनि होला फेरि।
सबैभन्दा नजिक भएको कारणले गर्दा पहिले ठोक्किने भनेको स्थानीय सरकार नै हो। स्थानीय जनप्रतिनिधिहरू व्यक्तिगत रूपमा, सरकारी संस्थागत रूपमा नखटिनु भएको होइन, खटिनु भएको छ, मेहनत गर्नुभएको छ। यस क्रममा कतिपय जनप्रतिनिधिहरू जो खटिनु भएको छ उहाँ सङ्क्रमित पनि बन्नु भएको छ। तर स्थानीय सरकार नजिकै भएका कारणले गर्दा पहिले ठोकिन्छ र पहिलो जिम्मेवार पनि उसैलाई देख्छ।
यहाँहरूले कसरी काम गर्ने रणनीति बनाइराख्नु भएको छ?
हेर्नुहोस्, यो रणनीति हाम्रो कामको पार्ट नै थिएन, यो तपाईँको लोकल डिसिएमसी को काम थियो। त्यही पनि लोकल प्रशासनले नै हेर्छ यस्ता कुराहरूलाई, किन सुरक्षा निकायहरू हाम्रा अधीनमा छैनन्। उहाँहरूले मागेको बेलामा हामी सुझाव दिएका थियौँ कि वीरगञ्जको लामो बोर्डर एरिया छ र विगतदेखि नै तस्करीका कामहरू, मान्छेहरूको आवत जावत फ्रिली त्यो इलाकाबाट भइरहन्छ। सुरुको 75 दिनसम्ममा मान्छेले कतिसम्म जागरुकता थियो कि कोही मान्छे आउँथ्यो भने हामीलाई क्वारेन्टाइनमा ल्याएर बुझाउँथे, पुलिसमा लगेर बुझाउँथे। तर यो पहिलो लकडाउन जब खुकुलो भयो त्यसपछिबाट जुन तरिकाले मान्छेहरू आउन चाहे त्यो कोही पनि लिगल च्यानलबाट आउन चाहन। हामी हाम्रो क्वारेन्टाइन हेर्थ्यौँ, खाली भइसक्यो। जब नगरपालिका एग्रेसिभ भएर अगाडि बढ्यो। जब हाम्रो चाहिँ नारायणी हस्पिटल तपाईँको कोरोना हस्पिटल जब घोषणा भयो त्यति बेला राजनीतिक दलहरू र आम नागरिकले के भने भने यहाँ 1000 मान्छे जान्छ, जेनरल हस्पिटल छ, हामीले यसलाई कोभिड हस्पिटलबाट हटाएर जेनरल हस्पिटल बनाउनु पर्यो। डिमान्ड जनताको यो थियो, पार्टीहरूको यो थियो। तर त्यसमा के भयो भने न प्रदेश सरकारले टाइममा एउटा हस्पिटल फाइनलाइज गर्न सक्यो अर्को, न केन्द्र सरकारले गर्न सक्यो। हामीहरू एक महिना ढिला भएका थियौँ त्यति बेला र केसेसहरू आउन सुरु भइसकेका थिए। यदि वीरगञ्ज महानगरपालिकालाई त्यति बेला कोभिड हस्पिटल नलिएको भए आज 500 भन्दा बढी सङ्क्रमितहरूलाई उपचार गरेर कसले पठाइदियो बाहिर त? न प्रदेशले पठायो न सङ्घले पठायो। कुरा गर्न बडा सजिलो छ। हाम्रो त्यो गल्ती भयो भनेर हाम्रा स्थानीय राजनीतिक पार्टीका नेताहरू, अहिले पत्रकार साथीहरूले पनि बोलिराखेका छन्, अहिले हाम्रो दिपेन्द्रजीले बोल्नुभएको कि यो गल्ती गर्यो महानगरपालिका, कसले गर्थ्यो यो काम? Who is responsible? कानुन त, संविधान त रिस्पोन्सिबिलिटी सङ्घ सरकारको थियो। अब सङ्घ सरकारले प्रदेश सरकार मार्फत गराउँछ, कस मार्फत गराउँछ? र हामीलाई कुनै अथोरिटी दिएन। हेर्नुहोस्, अथोरिटी प्रदेश सरकारसँग थियो मुख्यमन्त्रीजीको पासमा, या केन्द्र सरकारसँग थियो। बाँकी अथोरिटी केन्द्र सरकारले आफ्नै अधीनका रहेका केन्द्र सरकारबाट नियुक्त कर्मचारीहरूले जिम्मा दिएको थियो। कुनै
भनेपछि स्थानीय सरकार अहिलेको सङ्कटमा स्थानीय सरकार एक्लै लडिरहेको छ त यतिखेर तपाईँहरू आफ्नो क्षेत्रमा?
हामी आवश्यकता अनुसार जहाँ जहाँ ग्याप छ, जहाँ जहाँ हाम्रा जनताको मरण बढी हुन्छ, संक्रमित बढी हुन्छ, त्यहाँनिर स्थानीय सरकारहरू बाध्यकारी स्थितिमा हाम फालेका हुन्। या हामी सहज स्वीकार गर्छौँ सबै कुराहरू, तर त्यहाँ 4 जिल्लाको काम हामीले गर्नु परिरहेछ। बारा, रौतहट र सर्लाहीका मेडिकल फेसिलिटी चाहने हरेक मान्छे त्यही पुगिरहेछ। तर खर्च कसले गर्ने? कोभिड हस्पिटलको इजाजत दिँदाखेरि केन्द्र सरकारले 28 दिनपछि के लेख्यो भने सबै आर्थिक र भौतिक व्यवस्थापन वीरगञ्ज महानगरपालिकाले गर्ने। यो एक प्रकारको सैद्धान्तिक बेइमानी हो कि होइन सङ्घ सरकार?
भने अन्य संयन्त्रहरूले तपाईँको महानगरपालिकाभित्र भएका अन्य संयन्त्रको परिचालन र उहाँहरूको सहयोग कस्तो पाउनु भएको छ तपाईँहरूले? कसरी गर्नु भएको छ उहाँहरूको परिचालन?
हाम्रा राजनीतिक पार्टीका साथीहरूले मलाई सहयोग गर्छु भनेर जस्तो कुरा मात्र गरे, तर पछि के देखियो भने उहाँहरूले नै गएर सिडिओलाई, एसपीलाई गएर कन्भिन्स गर्ने गलत ढङ्गले। यो एकदम उहाँ महानगरपालिकाले त एकदम उहाँ राहत बाँटिरहेछ, पैसा कमायो मेयरले, फलानो गर्यो, पिसिआर किन्यो, खालि यस्तै नकारात्मक कुराहरू गरेर सिडिओलाई बोल्ने। अब सिडिओ पनि त्यसैलाई कुरा बुझेर हो यस्तै गर्यो होला।
भनेपछि राजनीतिक दलबाट तपाईँले सहयोग पाउनु भएको छैन, अन्य राजनीतिक दलबाट सहयोग पाउनु भएको छैन।
अहिले मैले जुन तरिकाले राजनीतिक पार्टीले सहयोग गर्न सक्थ्यो मामलामा हामीले एकदम राम्रो काम गर्न सक्छौँ। जसो कि मैले के गरेको थिएँ भने सबै पर्सा जिल्लाका पालिकाहरूलाई एक थलोमा ल्याएर उनीहरूकै मतलब उपस्थितिमा ल हामीहरू सबजना यसमा अलिअलि पैसा लगानी गरौँ, किन वीरगञ्ज महानगरपालिकाले एक्लै गर्न सक्दैन। जस्तो कि आज बारा पर्सा रौतहट र सर्लाहीको मेडिकल फेसिलिटीको हिसाबले वीरगञ्जमा आइरहेछ भने आखिर रिसोर्स त वीरगञ्ज महानगरपालिकाले युज गरिरहेछ आफ्नो, तर सबैले उसको बेनिफिट पाइरहेछ। कि वीरगञ्ज महानगरपालिकाले एक्लै चारवटा जिल्लाले चलाउन सक्छ त? म यो भन्न खालि खोजेको। र मुख्यमन्त्री चाहिँ पटक पटक भन्दाखेरि पनि मैले भनेको थिएँ कि 1.75 करोड रुपियाँ हामीले चाहिँ एउटा मैले सानो आह्वान खालि एउटा फेसबुकमा मैले के लेखेको थिएँ भने वीरगञ्ज एकदम आक्रान्त हुनेवाला छ, हामीसँग यो चिजको अभाव छ, कृपया गरी यसमा सहयोग गर्नुहोस्। हाम्रो चाहिँ कोभिड कोषमा 1 करोड 75 लाख रुपियाँ মানে भनौँ नि एउटा सानो एउटा खालि फेसबुकमा लेखेको भरमा साथीहरूले ल्याएर दिए। र त्यसको कारणले गर्दा वीरगञ्ज महानगरपालिकाले PCR machine लगाए, किटहरू जुन एक घर एक जाँचको हामी कुरा गऱ्यौँ, कोभिड हस्पिटलको व्यवस्थापनको हामी जुन कुरा गऱ्यौँ, त्यसै पैसाबाट आफ्नो वीरगञ्ज महानगर रिसोर्स युज गरेर हामीहरू काम गरेका छौँ। रोज काम गरेर खाने मान्छेहरू जसका बन्द व्यवसायहरू बर्बाद भइरहेछन्, उद्योगहरू बन्द बसिरहेछ भने त्यस्तो बेलामा आएर अब पब्लिकको फेरि मनमा त्यो सहयोग गर्ने वातावरण हुँदा हुँदै पनि उनीहरू असहयोग गर्नु खोजिराखेका हुन्छ। अहिले तपाईँले सुन्नुभयो होला हतौडामा पनि चाहिँ यस्तो असहयोग गर्ने कुराहरू हुनसक्छ। वीरगञ्जमा पनि एक दुई दिनमा यदि भनौँ नि हामी बुद्धिमानी ढङ्गले यदि लकडाउन र यसको म्यानेजमेन्ट गर्न सकेन भने भोलि त्यहाँ पनि असहयोगको कुराहरू आउन सक्छ। यस्ता विषयहरूमा सहयोग कब हुन्छ भने जब स्टेक होल्डर्सहरूको अप्ठ्यारोलाई हामी घटाउँछौँ र जनताको मर्ने स्थिति हुँदैन, त्यहाँ खान भोके मर्ने स्थिति हुँदैन। यी विषयहरू अलिकति ढङ्गले एड्रेस गर्नुपर्छ।
प्रदेश सरकार जति एउटा चाहिँ पुलको काम गर्नु पर्थ्यो, जति यसले गर्न सक्थ्यो त्यो लेभलमा त्यो ल्याकतमा यसले गर्न सकेन भन्ने कुराहरू चाहिँ यहाँ आयो। किन नसकेको? प्रदेश सरकारका सीमितता के भए?
यसमा के छ भन्दाखेरि नि मैले भने नि प्रदेश सरकारले लकडाउनभन्दा पहिलेदेखि नै तयारी सुरु गरेको हो। एउटा लिमिटेसन के हो, रिसोर्सेसहरू पनि चाहिँ जिल्लाहरूमा सिडिओ साहबहरूलाई चाहिँ हरेक जिल्लामा 8 जिल्लामा चाहिँ प्रदेश सरकारले रकमहरू पनि पठाएको हो, सुरक्षा निकायले पनि पठाएको हो, समन्वय बैठकहरू पनि बडा फ्रिक्वेन्टली चाहिँ नै गरेको हो, सबै कुराहरू गरेको हो। अहिले पनि चाहिँ नि हामीले भनौँ न यो RT-PCR मेसिनहरू, म प्रदेशकै कुरा गरिरहेको छु होइन, कन्ट्याक्ट ट्रेसिङ, केस इन्भेस्टिगेसन र कन्ट्याक्ट ट्रेसिङमा स्थानीय सरकारमा चाहिँ रहेका भनौँ न स्वास्थ्यकर्मीहरू उहाँहरूलाई चाहिँ नि त्यसमा पनि चाहिँ त्यो प्रदेश सरकारले निर्देशिका बनाएरै सहयोग गरेको हो। अहिले पनि चाहिँ प्रत्येक जिल्लामा हामीले कम्तीमा पनि 500 बेडको चाहिँ आइसोलेसन बेडहरू चाहिँ अझ थप्ने बनाउने भन्ने कुरा चाहिँ त्यो एकदमै फास्ट ट्र्याकबाट अगाडि बढिरहेको कुरो म चाहिँ जानकारी गराउन चाहन्छु।
अपेक्षा हुन्छ, त्यहाँ गुनासो पनि हुन्छ। प्रदेश सरकारबाट अपेक्षा गरियो तर सायद अब त्यो पुरा गर्न सकिएन या के हो, यहाँहरूले जान्ने कुरा हो। तर गुनासा त रहे नि, जनस्तरमा पनि रहे, स्थानीय सरकारका पनि गुनासा छन्। यो गुनासो आउनुको कारण चाहिँ के हो जस्तो लाग्छ तपाईँलाई?
मलाई लाग्छ चाहिँ नि यो अलिकति चाहिँ नि हामीले यो समन्वय अझै चाहिँ नि हामीले गर्न सकेनौँ कि जति चाहिँ नि हामीले समन्वय गर्न सक्नु पर्थ्यो, आफ्ना कुराहरू राख्न सक्नु पर्थ्यो होइन, त्यो कुराहरू हामीले अझै चाहिँ नि गर्न सकेनौँ कि, त्यही भएर अहिले हो मैले त्यही भन्न खोजेको।
प्रदेश सरकारले होइन, प्रदेश सरकारले जुन समन्वय, ओके ठिक छ, समन्वयको पाटो भन्नुभयो।
रिसोर्सेसहरू गइरहेको छ, सबै कुरो भइरहेको छ, तर त्यो कुरा बुझाउन नसकेको हो कि भनेर चाहिँ हामीलाई त्यस्तो लागेको छ।
हजुर सर, अर्को चाहिँ जुन अब प्रदेश नम्बर 2 चाहिँ अब भारतसँग बोर्डर जोडिएको धेरै क्षेत्र भएको हुनाले भारतबाट सङ्क्रमित आउने जाने हुन सक्ने त्यो सम्भावना चाहिँ प्रशस्तै छ। त्यसलाई सम्बोधन गर्न चाहिँ तपाईँहरूले कसरी काम गर्नुभएको छ?
हामीले सुरक्षा निकायहरूसँग, तीनवटै सुरक्षा निकायहरूसँग, सिडिओ साहबहरूसँग, जो चाहिँ डिसिसिएमसीको अध्यक्ष हुनुहुन्छ उहाँहरूसँग र चाहिँ नि हामीले स्थानीय तहसँग पनि समन्वय गरिरहेका छौँ। उहाँहरूलाई पटक पटक भनेका छौँ, हामीले रिक्वेस्ट गरेका छौँ। यो जब जसरी मेयर साहबले भन्नुभयो, हामीले सुरुदेखि नै मैले भनिहालेँ हाम्रो फोकस नै चाहिँ बोर्डर चाहिँ फर्स्ट प्रायोरिटीमा राखेर हामीले, तर त्यो केन्द्र सरकारको रहेकोले र चाहिँ त्यो सुरक्षा निकायको हातमा रहेकोले हामीले रिक्वेस्ट गर्ने हो कि चाहिँ त्यो बोर्डरलाई टाइट गरौँ। तर भयो के भन्दाखेरि इन्डाइरेक्ट रुटबाट चाहिँ मान्छेहरू आए, घरमा गए र त्यस कारणले पनि चाहिँ लकडाउन खुल्यो, मान्छे रिल्याक्स पनि भए, अलिकति रिल्याक्टेन्सी पनि डेभलप भयो र चाहिँ इन्डाइरेक्ट रुटबाट घरमा गए। जसले गर्दाखेरि के भयो भन्दाखेरि स्वाब कलेक्सन हुन सकेन, PCR test हुन सकेन र चाहिँ त्यसरी चाहिँ फैलिन गएको जस्तो मलाई लाग्छ। कुनै कुरामा हामीले चाहिँ नि केन्द्रका चाहिँ नि निर्देशनहरू जो आउँछ, केन्द्रको जो पद्धति छ, जो चाहिँ नि इन्टरनेसनल बेस्ट प्र्याक्टिसहरू भइरहेको छ, त्यसलाई हामीले चाहिँ नि जनस्तरसम्म, स्थानीय स्तरसम्म कसरी पुर्याउने त्यो कुराहरूदेखि लिएर समन्वय गर्ने र साधन स्रोत चाहिँ नि प्रदेश स्तरमा ताकि चाहिँ नि बढीभन्दा बढी टेस्ट होस्, छिटो रिजल्ट आओस्, छिटो कन्ट्याक्ट ट्रेसिङ होस् र चाहिँ नि पोजिटिभ केसहरू छिटोभन्दा छिटो आइसोलेट हुन सकुन् भनेर चाहिँ नि हाम्रो चाहिँ नि त्यो पेरिफेरीमा बसेर त्यो चाहिँ नि त्यो कुराहरूलाई लिएर हामीले चाहिँ नि समन्वयहरू अझै चाहिँ नि समन्वय बढाउनु पर्ने देखिन्छ। तपाईँ
अब जुन बढ्दो सङ्कट छ प्रदेश नम्बर 2 को, त्यो सङ्कटलाई सम्बोधन गरेर एउटा चाहिँ सुरक्षित अवतरण गर्नको लागि कसरी जाँदा उपयुक्त हुन्छ जस्तो लाग्छ दुर्गा परियारज्यू?
एउटा त जुन निषेधाज्ञा जारी गरेका छ हैन सरकारहरूले, स्थानीय तहहरूले, सरकारहरूले हैन, त्यसको चाहिँ एकदमै राम्रोसँग पालना हुनुपर्छ। अब स्थानीय सरकारले, जिल्ला प्रशासनले निषेधाज्ञा जारी गर्ने तर जनताले त्यसको अवज्ञा गर्ने, नमान्ने। अहिले पनि प्रदेश 2 को स्थानीय हाट बजारहरू एकदमै रोकिया छैन, हाट बजार लाग्ने क्रम जारी नै छ हैन। त्यो एउटा छ। त्यसलाई एकदमै मान्छेको सामाजिक दूरी र यो भिडभाड नियन्त्रण गर्न एकदम एउटा आवश्यक देखिएछ। अर्को तपाईँको स्वास्थ्यको जुन मापदण्डहरू छ हैन, आइसोलेसन गर्ने, सुरक्षा स्वास्थ्य सामग्रीहरू हैन, भेन्टिलेटर, आइसियु। अब अहिले जिल्लामा भिटिएमै अभाव छ हैन। अब भिटिएम अभाव नभएर PCR test हुन पाएका छैन। भनेपछि यो स्वास्थ्य पूर्वाधारहरूको चाहिँ एकदमै आवश्यकता छ र यो चाहिँ एकदम जुहो गर्नुपर्छ भन्ने लागेको छ।
हजुर, म दिपेन्द्र चौहानज्यूकोमा आएँ। सरलाई के लाग्छ, अब हामी कसरी अगाडि बढ्ने होला त, के गर्नुपर्छ जस्तो लाग्छ तपाईँलाई?
सबभन्दा पहिला त यो दोषारोपण गर्ने प्रवृत्ति जुन छ नि, अरूलाई चाहिँ बदमास देखाएर आफू चोखो बन्ने प्रवृत्ति जुन छ, त्यसबाट चाहिँ त्यो त्यागेर समष्टिगत रूपमा चाहिँ समस्याको पहिचान गरेर अगाडि नबढुन्जेल त्यसबाट पार पाउन बडा मुस्किल छ। हेर्नुहोस्, पाउनुको निम्ति एउटा जुन एवारनेसको एउटा जुन कार्यक्रम, जनचेतनाको कार्यक्रम जुन ढङ्गले चलाउनु पर्ने थियो प्रदेश सरकारले, त्यो चाहिँ सकेन, प्रदेशले पनि सकेन र
सचेतनाको कार्यक्रम कमजोर भयो, त्यसलाई सशक्त बनाउनु पर्यो एउटा।
हजुर हजुर, जस्तै अब बेटी बचाऊ बेटी पढाऊ र सरसफाइमा जुन सरकारले जति विज्ञापनमा जति पैसा खर्च गर्यो, मलाई लाग्छ त्यसको आधा पनि यो सङ्क्रमण कालमा चाहिँ खर्च गरेको स्थिति अवस्था छैन होला है।
अनि हजुर,
त्यसकारणले चाहिँ एवारनेस जुन जनचेतना जुन छ त्यो नजगाइकन चाहिँ यसबाट पार पाउन बडा मुस्किल छ। अहिले पनि चाहिँ तपाईँको गाउँघरमा पञ्चायती हुने, मास्क नलाइकन चाहिँ बसेर चाहिँ गाउँकै गाउँका मान्छेहरू चाहिँ झुमेर बस्ने जुन प्रवृत्तिहरू देखा परेको छ, यसबाट पार पाउनको निम्ति गाउँ लेभलबाट पनि चाहिँ यो जनचेतना फैलाउनु पर्ने स्थिति अवस्था छ।
उनीहरूले कतिको जोखिममा छन् सञ्चारकर्मीहरू, उनीहरूले अपनाउनु पर्ने न्यूनतम सुरक्षाका उपायहरू कतिको अपनाएर कसरी काम गरिरहेको अवस्था छ?
अब म यहाँलाई अवगत गराउँ, अरू अरू अन्य अन्य प्रदेशमा चाहिँ त्यहाँको सरकारले सञ्चारकर्मीहरूको निम्ति फिल्डमा खट्ने सञ्चारकर्मीहरूको लागि केही व्यवस्थाहरू गरेको छ, संस्था मार्फत केही सहयोगहरू पनि गरेको छ। यो प्रदेश नम्बर 2 को मात्र एउटा एकलौता सरकार हो जसले पत्रकारहरूको निम्ति कुनै पनि किसिमको सहयोग उपलब्ध गराएको छैन अहिलेसम्म।
पत्रकार महासङ्घ छ, तपाईँहरूले चाहिँ के गर्नु भएको छ?
हामीले चाहिँ आफ्नो तहबाट साथीहरूको चाहिँ सुरक्षाको निम्ति विभिन्न किसिमका उपायहरू अपनाउनको निम्ति केही अब भौतिक सामानहरू पनि हामीले चाहिँ वितरण गरेका छौँ।
यो कोभिड क्राइसिसको कारणले गर्दा पत्रकारहरूले चाहिँ जुन एउटा जवाफदेहितालाई घचघच्याउनु पर्ने थियो, त्यो घचघच्याउन नसकिरहेको अवस्था छ कि छैन?
त्यस्तो छैन, बरु चाहिँ यो कोभिडको कारणले गर्दाखेरि अखबारहरू चाहिँ कतिपय अखबारहरू नियमित प्रकाशन हुन सकेको स्थिति छैन। जस्तै एफएमहरूमा पनि चाहिँ घन्टै पछि समाचार दिन सक्ने स्थिति अवस्था छैन, कर्मचारीहरू कटौती गर्नुपर्ने स्थिति रह्यो। अब टोटल चाहिँ यो कोभिड क्राइसिसमा चाहिँ मिडिया पनि एकदमै चाहिँ अब 2000 भन्दा बढी पत्रकारहरू चाहिँ बेरोजगार भएको स्थिति अवस्था छ सम्पूर्ण देशभरिमा। प्रदेश नम्बर 2 पनि यसबाट अछुतो रहेन। पर्सा जिल्लाबाट लगभग 2 दर्जन पत्रिकाहरू नियमित रूपमा प्रकाशन भइरहेका थिए, अहिले 2-3 मात्र प्रकाशन भइरहेको स्थिति अवस्था छ।
छ भने सफलताको जस लिने, होडबाजी गर्ने, असफल बन्दै गइसकेपछि एकले अर्कालाई दोष लगाउने, जिम्मेवारी पन्साउने प्रवृत्ति देखिँदो रहेछ। यसले आम नेपाली जनता चिन्तित छन्।
अहिले पनि स्थानीय प्रशासनले प्रहरीले निगरानी गरेन भनेर स्थानीय जनप्रतिनिधिको एकातिर आरोप छ भने प्रहरी प्रशासनको चाहिँ नि सोझै आएर लुकाउने कुरामा जनप्रतिनिधिहरू छन्, उनीहरू झगडा गर्न, प्रहरी कार्यालय नै घेराउ गर्न, प्रहरीलाई दबाब दिनका लागि जनप्रतिनिधि अग्रसर छन् भन्ने प्रहरीको आरोप छ। यसरी हामीले एकले अर्कालाई आरोप लगाइरहेका छौँ। यो अवस्थामा बुँदागत रूपमा भन्नुपर्दा समन्वय पटक्कै भएन, समन्वय पटक्कै छैन। तपाईँले तथ्याङ्क राख्न समेत ट्र्याकिङ र ट्रेसिङ त अब त त्यो त धेरै टाढाको विषय भयो, ट्र्याकिङ अब गर्न सक्ने अवस्थै रहेन, त्यो ढङ्गले अगाडि फैलिसक्यो कोरोना। हामीले सङ्क्रमितको तथ्याङ्क पनि ठिक ढङ्गसँगले राख्न सकेका छैनौँ।
हजुर,
अहिले भर्खरै विजय सरले जुन प्रस्तुत गर्नुभयो सामाजिक विकास मन्त्रालयको, प्रदेश 2 को सामाजिक विकास मन्त्रालयको वेबसाइट म पनि हेर्छु, ठ्याक्कै उहाँले त्यही कुरा गर्नुभयो। अब सप्तरी जिल्लाको स्वास्थ्य कार्यालयले 774 सङ्क्रमित भन्छ, प्रदेश कार्यालयको वेबसाइट अहिले भर्खर विजय सरले भन्नुभयो त्यो वेबसाइटमा 779 छ। केन्द्रको जनस्वास्थ्य स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको वेबसाइट हेर्नुहोस्, त्यहाँ गएर 740 छ। औँलामा गन्न सकिने भेन्टिलेटर र आइसियुहरू छन्। प्रदेश नम्बर 2 सबैभन्दा कमजोर स्वास्थ्य अवस्थामा भनेको अहिले प्रदेश नम्बर 2 छ, जहाँ औँलामा गर्न सकिने भेन्टिलेटर र आइसियु छैन, अन्य प्रदेशतिर रेफर गर्नुपर्छ। तपाईँलाई प्रयोगशाला 3वटा मात्रै छ, जबकि सबैभन्दा बढी सङ्क्रमित भएको प्रदेश, सबैभन्दा बढी मृत्यु 40% भन्दा बढी मृत्यु दर भएको प्रदेश र झन्डै 30% सङ्क्रमित भएको प्रदेश नम्बर 2 हो। त्यही चाहिँ नि PCR परीक्षण गर्ने प्रयोगशाला छैन, भेन्टिलेटर आइसियु छैन। यसको व्यवस्थातर्फ चाहिँ ध्यान दिनु पर्दैन। स्थानीय सरकारले, प्रदेश सरकारले र सङ्घीय सरकारले जिम्मेवारी एकले अर्कालाई पन्छ्याएर एकले अर्कालाई दोष थोपेर सम्भव छ यो? अब त्यसैले समन्वय गर्न र अगाडि बढ्नका लागि हाम्रो शुभकामना छ, नेपाली जनताको शुभकामना छ। समन्वय गर्नुहोस्। जनता अत्यन्तै पीडा छन् र मृत्यु पर्खेर बसिरहेका छन्। यस्तो अवस्था आउनु भएन। र
तपाईँहरूको चाहिँ अगाडि बढ्ने बाटो चाहिँ के हो, कसरी अगाडि बढ्दै हुनुहुन्छ?
अब हामीले के गर्नु पर्यो, जस्तो वीरगञ्ज महानगरपालिकाको बाटो के छ भने अब मास टेस्टिङको विकल्प छैन, तर मास टेस्टिङ गर्नको लागि PCR machine बढाउनु पर्छ, मास टेस्टिङ गर्नको लागि प्राविधिकहरू बढाउनु पर्छ ल्याबमा, र त्यसको साथसाथमा जब मान्छे सङ्क्रमित निस्किन्छ, अब सङ्क्रमित मध्येका मान्छेलाई कसलाई कहाँ लग्ने, यानि कि हामी के भन्यौँ भने 24 भनौँ नि सिटी भ्यालु भएका मान्छेलाई, त्योभन्दा बढी भएका मान्छेलाई हामी घरमै छोडिदिउँ, किनभने उनीहरूले चाहिँ सङ्क्रमण फैलाउँदैन। तर त्योभन्दा घटी भएकालाई हामी अब होम आइसोलेसनमा लग्नु हुँदैन, त्यसले अझ सङ्क्रमण फैलाउँछ। उनीहरूलाई चाहिँ हामी पेड आइसोलेसनमा लगाउँ या हामीले फ्रीको जुन हामी बनाउन चाहन्छौँ त्यसमा लगाउँ। त्यसको लागि वीरगञ्ज महानगरपालिका 1500वटा बेड हाम्रो निकट भविष्यमा 3-4 दिनका भित्रमा हामी थप्दैछौँ। त्यो हाम्रो काम छैन। हाम्रो मुख्यमन्त्री चाहिँ 3 महिना पहिला भन्नुभयो थियो कि 10वटा भेन्टिलेटर दिन्छु वीरगञ्जमा, एउटा पनि आएन। अब वीरगञ्ज महानगरपालिकाले त्यो लिडरसिप लिनु परिरहेछ। अब 10वटा भेन्टिलेटर हामी ल्याउँदैछौँ, 20वटा हामी मोनिटर ल्याउँदैछौँ जुन आइसियुमा चाहियो। बिना साधनका हेर्नुहोस्, हामी मास टेस्टिङ गरेर मान्छे निकालेर फेरि भोलिको दिन उसको उपचार गर्न सकेन भने भोलि उसको जवाबदेता कसले लिने? त्यसको लागि साधन त चाहियो। या त उहाँहरूले हामीलाई पैसा दियोस्, हामी किनौँ, उहाँहरूसँग 5 महिनामा किन्न सक्नु भएन, पटक पटक टेन्डर गरेर पनि किन्न सक्नु भएन। त अब बाध्यकारी अवस्था आएको छ यो। मैले त्यही दिपेन्द्रजीलाई भन्न चाहन्छु, यो कुनै हामी सोखले गरेको होइन, यो हामीलाई बाध्य पारिएको छ। हाम्रो जनताले बचाउनको लागि पालिकाहरूले आफ्ना आफ्ना कर्तव्य पुरा गरेका छन्। यसलाई सेल्युट गर्नुपर्छ सबैले कि वास्तवमा कसरी पालिकाहरूले गरे। म तपाईँको पत्रकार साथीको एउटा कुरा के भन्नु,
टेस्टिङ बढाउन चाहन्छौँ तर त्यो यी दुईटा पूर्वाधारहरू नहुने बित्तिकै कसरी जाने भन्ने कुरा गर्नुभयो। यो अड्किएको सङ्घीय सरकारबाट हो कि प्रदेश सरकारबाट हो?
अब हाम्रो विचारमा के छ, अब हामी प्रदेश सरकार र सङ्घ सरकारलाई अब गुहार्न सक्दैनौँ। 5 महिना गुहारियो, यदि उहाँहरू सक्नुहुन्छ भने सहयोग गरोस्, नगरेपछि हामी आफै गर्छौँ। यो भनिसकेका छौँ हामी दुइटै सरकारलाई,
वीरगञ्ज महानगरपालिका आफै अगाडि बढ्छ योमा।
यो हामी बढिसकेका छौँ, बाँकी छैन, अब छिटो एक्जिक्युसन जाँदैछ।
अनि तपाईँहरूलाई यो प्राविधिकहरू पनि पर्याप्त छ त यो अगाडि बढ्न? तपाईँहरू सामान त किन्नु होला, अनि प्राविधिकहरू
होइन, हामी प्राविधिक पनि हामी नियुक्त गर्न गइरहेछौँ। 4 जना ल्याब टेक्निसियन र 2 जना माइक्रोबायोलोजिस्ट वीरगञ्ज महानगरपालिका नियुक्त गरेर नारायण अस्पतालले दिँदैछ। सिडिओ साहबसँग भएको फन्डबाट 4 जना उहाँले नियुक्त गर्दै हुनुहुन्छ। किन यसको लागि पनि हामी धेरै पर्खिसक्यौँ। यो पर्खिने नतिजा हो कि जब टेस्टिङै हुँदैन भने मरिज निस्किँदै निस्किँदैन। अहिले त्यो अवस्था वीरगञ्जको फेरि भइसकेको छ। 3 दिन हाम्रो लासको माथि राजनीति गर्ने अहिले मनसाय हुनु हुँदैन। अहिले हामीले सबभन्दा पहिला आफ्नो जनता जोगाउनु पर्ने र त्यसको लागि म फेरि भन्छु कि केन्द्र र प्रदेश सरकारले एउटा कङ्क्रिट प्लानका साथ आओस्, त्यही प्लानलाई टेकेर हामी सबैजना काम गरौँ।
हजुर, म प्रदेश सरकारतिर आएँ। विजय सर, अब तपाईँहरूको चुनौती चाहिँ के हो? पहिला चुनौतीमा जाउँ, त्यसपछि कसरी अगाडि बढ्नेमा जाउँला छोटकरीमा।
म चाहिँ नि के भन्न चाहन्छु भन्दाखेरि नि, अहिले हामीले चाहिँ नि जो देखिरहेको समस्याहरूमा अहिले जो टेस्टहरू भइरहेको छ नि, त्यसमा म चाहिँ नि के अनुरोध गर्न चाहन्छु भने एड्रेसहरू क्लियर कट लेखिदिनु पर्यो, ताकि चाहिँ नि बिरामी खोज्न अप्ठ्यारो चाहिँ नि नहोस्। यो एकदमै जल्दो बल्दो समस्या, एड्रेस गलत लेखिदिने, नाम गलत लेखाइदिने, टेलिफोन नम्बर गलत लेखाइदिने, एड्रेस चाहिँ नि लेखाउनै छोडिदिने भनेपछि त्यो रिजल्ट त्यो जो आउँछ पोजिटिभको, त्यसलाई चाहिँ हामी कहाँ खोज्न जाने। त्यसकारणले चाहिँ नि सम्पूर्ण जो चाहिँ नि स्वाब सङ्कलक हुनुहुन्छ र चाहिँ नि स्वाब दिने मान्छे जो हुनुहुन्छ सस्पेक्टेड, उहाँ दुईजनालाई चाहिँ नि यो एड्रेसहरू क्लियर कट लेखिदिनुहोस् ताकि बिरामीलाई खोज्न सकियोस् र उहाँहरूको चाहिँ नि रिपोर्ट चाहिँ नि टाइममा आओस्। भनौँ न झन्डै झन्डै चाहिँ 300 जति चाहिँ त्यो स्वास्थ्य कर्मीहरू चाहिँ सङ्क्रमित भइसकेको अवस्था छ, हुँदैछन्, दिनानुदिन चाहिँ भइरहेका छन्। त्यसकारणले सुरक्षाकर्मी, सञ्चारकर्मीहरू सबै चाहिँ सङ्क्रमित भइराख्नु भएको छ। यस्तो अवस्थामा चाहिँ नि यसमा खटेर काम गर्ने, फ्रन्ट लाइनमा काम गर्ने साथीहरूलाई त मनोबल उच्च बनाउनु पर्नेमा त्यो चाहिँ नि अलिकति डिस्करेज गर्ने कामहरू भइरहेको छ। त्यसकारणले मेरो भनाइ के भन्दाखेरि यस्ता साधन स्रोत जे चाहिन्छ हैन, यसलाई अलिकति स्पिड अप गर्नको लागि, टेस्टिङको लागि, त्यसको लागि गर्दैछौँ र सहकार्य चाहिँ नि समन्वय बढाउनको लागि अहिले हाम्रो चाहिँ नि विभिन्न ठाउँहरूमा माननीय मुख्यमन्त्रीज्यू, माननीय मन्त्रीज्यूहरू सबै चाहिँ नि जो अस्ति चाहिँ नि पथलैया गयौँ, हरिवन गएर चाहिँ नि गर्नुभएको छ, हरेक ठाउँहरूमा चाहिँ नि समन्वयको कुराहरू चाहिँ नि अगाडि बढिरहेको छ।
खास गरी एउटा नीति बन्न नसकेको कारणले यो बढ्दो समस्या तर नीतिगत र रणनीतिक हिसाबले हाम्रो अस्पष्टताको कारणले गर्दाखेरि हामी कसरी अगाडि बढ्ने भन्ने बारेमा अलि अप्ठ्यारो भएको भन्ने कुरा चाहिँ आइरहेछ। यसमा
म सहमत छु यो कुरासँग चाहिँ नि, मेयरजीको कुरासँग, यहाँहरूको कुराहरूसँग म सहमत छु। एउटा चाहिँ नि हाम्रो
तपाईँ सहमत हुनुहुन्छ भने यसमा के बनाउँदै हुनुहुन्छ त? तपाईँले कसरी काम गर्दै हुनुहुन्छ त? नीतिगत हिसाबले बनाइदिन पर्यो नि त प्रदेशले त।
ठिक छ। अब यो चाहिँ नि के भन्दाखेरि केन्द्रबाट पनि चाहिँ नि त्यस्तो डिमार्केसन गर्ने, यति चाहिँ नि केन्द्रले गर्ने, यति प्रदेशले गर्ने र यति चाहिँ नि त्यो स्थानीय तहले गर्ने भन्ने कुराहरू त्यसरी चाहिँ नि डिमार्केटेड एक्सन प्लानहरू चाहिँ नि बनेको मलाई पनि थाहा छैन, त्यो बनाउनु चाहिँ पर्छ।
दर्शकवृन्द, आज हामीले प्रदेश नम्बर 2 मा कसरी कोभिड-19 विरुद्धको लडाईँ अगाडि बढिरहेको छ त्यस सन्दर्भमा देखिएका चुनौती र ग्याप अर्थात् रिक्तताहरू के के छन् र ती रिक्ततालाई सम्बोधन गर्नका लागि कसरी अगाडि बढ्ने भन्ने विषयमा केन्द्रित रहेर कुराकानी अगाडि बढायौँ र यसमा विभिन्न किसिमका कुराहरू पनि आए। यही कुराकानीका साथ आजको कार्यक्रम यहीँ टुङ्ग्याउँछौँ। अर्को हप्ता फेरि हामी अन्य प्रदेशहरूलाई पनि यसै गरी जोडेर अगाडि बढ्नेछौँ। आजलाई बिदा माग्छौँ। नमस्कार।